नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भने आज पनि गिरावटले निरन्तरता पाइ नै रहेको देख्न सकिन्छ हैन। लगातार एक किसिमको चाहिँ भन्नुहुन्छ भने लोवर लो र लोवर हाई फर्मेसन भइ नै रहेको छ। म आवरली टाइम फ्रेममा छु अहिले टेक्निकल्ली हेर्दाखेरि स्क्रिनमा हैन। यसरी लोवर हाई र लोवर लो बनिरहँदाखेरि चाहिँ मार्केटमा अबको रणनीति कस्तो हुनुपर्दछ हैन। यही बजारमा हेर्दै गर्दाखेरि चाहिँ अब हामीहरूले जसरी माथिबाट झर्दै गर्दा यो सपोर्टमा सपोर्ट लिएन हैन, तल्लो एरियामा आयो र यसको पुल ब्याक यो पहिलाको रेसिस्टेन्ससम्म गयो, त्यसपछि यो लोमा पनि के गर्यो त भन्दाखेरि चाहिँ लगातार किसिमले नै यो एरियामा चाहिँ केही सपोर्ट लिन सकेन, तल्लो सपोर्टसम्म आयो, त्यसपछि सामान्य पुल ब्याक, त्यसपछि अहिले यसलाई ब्रेक गरेर तलतिर आएको छ र यहाँ केही पुल ब्याक देखिन्छ र यसरी मार्केट खसि नै राखेको छ लगातार किसिमले हैन। भनेपछि अब आगामी दिनमा चाहिँ हामीले कस्तो रणनीति लिने हो हैन, बाईको लागि सेलको लागि चाहिँ कसरी डिसिजन गर्न सकिन्छ त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ। त्यसै गरी तपाईँहरूले कमेन्ट गरेका स्टकहरू छँदैछन्, एसएस प्रोबाट आएका बाई सिग्नलहरू छन्, तिनीहरूलाई पनि हेर्नेछौँ। त्यसै गरी फ्लोर सिटबाट के छ, ब्रोकरहरूले चाहिँ के के गरिरहेका छन् हैन, त्यसका बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ र होल नेप्से र त्यसै गरी सब इन्डेक्सहरू के छन् त्यसको बारेमा पनि चर्चा परिचर्चा गर्ने नै छौँ है त। त्यसै गरी तपाईँहरूले अहिले एफपिओ पनि आइरहेको छ हैन, माउली लघुवित्तको चाहिँ अहिले एफपिओ पनि आइरहेको छ, एफपिओ पनि भर्नु होला हैन, पर्ला नपर्ला तर भर्न चाहिँ भर्नु होला। अहिले मेरो सेयरबाट भर्न पाइरहेको छ, त्यहाँबाट भर्न सक्नुहुन्छ। र तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ हाम्रो च्यानललाई एउटा सब्सक्राइब पनि अवश्य गरिदिनु होला, किनकि हामीहरूले आगामी दिनमा शेयर बजार रिलेटेड अथवा शेयर बजारका विषयवस्तुमा आधारित भिडियोहरू हाम्रो च्यानलबाट हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरिदिनु भयो भनेदेखि हामीहरूले पब्लिस गरेका भिडियोहरू नोटिफिकेसन मार्फत तपाईँहरूले जानकारी पनि प्राप्त गर्न सक्नुहुन्छ है त। हुन्छ, आउनुहोस् लागौँ नेप्सेको सामान्य अपडेट गर्नतर्फ। आज बजारमा 13.53 को चाहिँ गिरावट भएको देख्न सकिन्छ। 0.52 पर्सेन्टेजले आज बजार घटेको हो। 2583मा आएर चाहिँ क्लोजिङ दिएको छ हैन। हिजो 2600 भन्दा बिलो आएर क्लोजिङ दियो। आज बन्ने प्रयास सुरुवाती चरणमा देखिन्थ्यो, 2613सम्म पनि मार्केट पुग्यो सुरुवाती चरणमै। त्यो लगभग लगभग 14 मिनटमै मार्केटले 2613सम्म चाहिँ पुगेको देख्न सकिन्छ। त्यसपछि ठाडो सेलिङ प्रेसर आएको थियो 12:15 बजीसम्म, लगभग लगभग एक घन्टा राम्रै सेलिङ प्रेसर आयो। त्यसपछि ठिकठाकै तरिकाले चाहिँ मार्केट बढी नै राखेको थियो, तर त्यो बढाइ भने खासै धेरै समयसम्म टिक्न सकेन। त्यो 1:45 बजेसम्म टिक्यो। 2 बजेपछि मार्केटमा केही सेलिङ प्रेसर, त्यसपछि सामान्य साइडवेज नै भएर मार्केटले आज के गरेको छ त भन्दा एक किसिमको चाहिँ इनडिसिजन टाइपको चाहिँ एउटा लगानीकर्ताहरूको चाहिँ जति सुरुवाती चरणमा प्यानिक थिए त्यति प्यानिक चाहिँ छैनन् अन्तिम समयमा भन्ने चाहिँ यहाँबाट इन्टरडेमा देख्न सकिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने 4 अर्ब 51 करोडको टर्नओभर रहेको छ। टर्नओभर वाइज एकदमै खुम्चेको छ, ड्राई अप भएको छ। मार्केट घट्दै गर्दाखेरि पनि टर्नओभर घट्नु भनेको त्यो के हो त भनेदेखि ट्रेन्ड रिभर्सलको सङ्केत त मैले गत भिडियोमा पनि भनेको थिएँ हैन। अब आगामी दिनमा छिट्टै मार्केटले ट्रेन्ड रिभर्सल गर्नेवाला छ अथवा मार्केट घटिराखेको छ भने अब बन्ने सम्भावना हुन्छ हैन। लोवर लो अथवा लोवर लो बन्दै मार्केट खसे पनि अब एउटा चाहिँ स्विङ नजिकै छ भनेर मैले बताएको पनि थिएँ र अहिले टेक्निकल्ली पनि हेर्नेछौँ। आज 91,80,718 कित्ताको चाहिँ कित्ता खरिद बिक्री भएको हो। आज मार्केट घट्दै गर्दा पनि 84वटा कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो भने आज बढ्न सफल भएको छ। 154वटाको चाहिँ घट्यो, 6वटाको जस्ताको तस्तै रहेको देख्न सकिन्छ। टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने आज 3वटा 4वटा कम्पनीको चाहिँ पोजिटिभ सर्किट लागेको देख्न सकिन्छ। सपोर्ट माइक्रो फाइनेन्स, त्यसै गरी Barahi hydro power, Nyadi hydro power र सुपर my hydro पावरको पोजिटिभ सर्किट लागेको छ र पिपिएल पनि टप गेनरको लिस्टमै परेको छ। लुजरबाट सप्तकोशी विकास ब्याङ्क, एमकेएससी, जिबिबिएल, एनएबिबिसी, एसएलबिएसएल लगायतका कम्पनीहरू टप लुजरमा छन्। नेगेटिभ सर्किट यानि कि नकारात्मक सर्किट चाहिँ कुनैमा पनि छैन। टर्नओभरबाट हेर्नुहुन्छ आरएफपिएल, जेएफएल, पिपिएल, एनएफएस, बिडिसी लगायतका कम्पनीहरूमा धेरै पैसा चाहिँ त्यतातिर लाग्यो। आजको इन्टरडेमा चाहिँ हेर्नुहुन्छ भनेदेखि किताबाट हेर्नुहुन्छ भने आरएफपिएलका धेरै किताहरू खरिद बिक्री भए। अप्पर, प्रभु, पिपिएल र अपिमा धेरै पटक अथवा धेरै किताबाट खरिद बिक्री भएको छ। धेरै पटक हुनेमा भने जीसीआईएलका धेरै किताहरू खरिद बिक्री भए, पिपिएल, एचआरएल, एनएफएस, जीएफएलका धेरै पटक ट्रान्जेक्सन भए। यिनी कम्पनीहरूमा लगानीकर्ताहरूले थोरै धेरै किता धेरै पटक ट्रान्जेक्सन गरेका छन्। र समरी पनि त्यही नै हो, 319वटा कम्पनीका चाहिँ आज कम्पनीको खरिद बिक्री भएको छ। ट्रान्जेक्सन 57,863वटा हुन्। टर्नओभर वाइज हेर्नुहुन्छ भने 4 अर्ब 51 करोडभन्दा माथिको टर्नओभर हो। किता हेर्नुहुन्छ भने 91,80,718 किता हो। सब इन्डेक्स हेर्नुहुन्छ भने आज हाइड्रो पावरमा सामान्य बढोत्तरी छ। म्यानुफ्याक्चरिङमा केही ठिकठाकै अङ्कले भनौँ न 1.57 पर्सेन्टेजले चाहिँ आज म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पोजिटिभ देखिन्छ भने अरू गिरावट नै छ। ब्याङ्किङ 0.87को गिरावट, विकास ब्याङ्क 2.05को गिरावट, फाइनेन्स 1.49को गिरावट, होटेल एन्ड टुरिज्म 0.16को गिरावट, हाइड्रो इन्डेक्स 0.65को बढोत्तरी, इन्भेस्टमेन्ट 1.18को गिरावट, लाइफ इन्सुरेन्स 0.81को गिरावट, त्यसै गरी माइक्रो फाइनेन्स 0.39को गिरावट, म्युचुअल फन्ड 0.35को गिरावट, नन लाइफ 0.82को गिरावट, अदर इन्डेक्स 0.37को गिरावट, ट्रेडिङ इन्डेक्स 1.35को गिरावट भएको छ है त। यो त थियो इन्ट्राडे। आज सुरुवाती चरणमा जसरी बढ्यो त्यसरी नै घट्यो, त्योभन्दा अझ उच्च किसिमले घट्यो, त्यसपछि चाहिँ एक किसिमको चाहिँ साइडवेज नै देखिन्थ्यो भनेर हामीले यसरी बुझौँ। टेक्निकल्ली हेरौँ, अहिले आवरली टाइम फ्रेममा सपोर्टहरू भत्काउँदै झरिरहेको छ। यहाँबाट एउटा ट्रेन्ड लाइन खिचेका थियौँ, यो पनि ब्रेक डाउन गर्यो हैन। त्यसपछि यो सपोर्टलाई पनि ब्रेक डाउन गरेर पुल ब्याक, त्यसपछि पनि ब्रेक डाउन गर्यो र अहिले तल्लो सपोर्टतिर लम्किराखेको छ हैन। अब 2583सम्म आइसकेको बजार चाहिँ अब हामीले 2530सम्म पनि आउने हो कि भनेर एजम्पसन गर्छौँ, किन भन्दाखेरि तल्लोतिर आइराख्दाखेरि चाहिँ हामीले खोज्ने भनेको सपोर्ट नै हो हैन। जस्तै यो एरियातिर पनि यसलाई ब्रेकआउट डाउन गरिसके पछाडि चाहिँ यहाँ पुल ब्याक देखिन्थ्यो भने यो एरियामा पनि केही पुल ब्याक देखिएको छ र अहिले तल्लोतिरको चाहिँ यात्रा गरिरहेको छ। आज 2583तिर आइरहेको हो। अबको नजिकैको सपोर्ट हेर्नुहुन्छ भने 2528तिर छ, त्यो सामान्य सपोर्ट हो। अबको स्ट्रङ सपोर्ट र बुलिस अर्डर ब्लकको एरिया भनेको चाहिँ 2400 लगभग 2440तिरको एरियासम्मलाई चाहिँ हामीहरूले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ बुलिस अर्डर ब्लकको एरिया भनेर भन्न सकिन्छ। नत्र भने माथितिरबाट मार्केट बढ्ने प्रयास गर्छ अथवा यो जुन एउटा रेसिस्टेन्स छ त्यसलाई ब्रेक गरेर फेरि ट्रेन्ड रिभर्सल हुन्छ अथवा ट्रेन्ड चेन्ज हुन्छ भनेदेखि चाहिँ हामीहरूले फेरि बाईको लागि पनि जान सक्छौँ। तर हामीले फ्रेस बाई हो भनेदेखि चाहिँ सपोर्टमा नै हेरौँला। स्टप लस पनि बोकेर हिँड्नु होला फेरि होइन। अब यो एरियातिर हामीले खरिद गर्दै गर्दाखेरि चाहिँ यो जुन एउटा सपोर्ट रहेको छ यसलाई ब्रेक गर्छ भने फेरि हामीले स्टप लस पनि गर्न पर्ने हुन्छ। रिस्क लिइसके पछाडि रिस्क मिनिमाइज त गर्नै पर्यो है। त्यसैले गर्दाखेरि चाहिँ तपाईँहरूले जो साथीहरूले स्टप लस गर्नुभएको छैन, जो साथीहरूले माथिल्लो एरियामा किनेर पनि होल्ड गर्नुभएको छ भने पनि यो एरियामा तपाईँले यदि बिक्री नै गर्नुहुन्छ भनेदेखि चाहिँ हात बाँधेर नबसिकन कोलेक्टर लोड गरेर कति बेला होइन, कति बेला एउटा राम्रो प्याटर्न बन्छ, ट्रेन्ड रिभर्सलको हामीले सङ्केत पाउँछौँ होइन, त्यसपछि चाहिँ हामीहरूले एग्रेसिभ भएर बाईको लागि जानी गरेर नै बिक्री गर्नु होला र बिक्री गरेर यो पैसालाई चाहिँ अरू ठाउँमा लगाएर फेरि पछि ल्याएर सेयर किन्छु भनेर चाहिँ बिक्री गर्ने होइन, बरु यही नै होल्ड गर्नु होला। नत्र भने यो एउटा सपोर्टलाई ब्रेक गरेर पुल ब्याकमा कोही साथीहरूले आज बिक्री पनि गर्नुभयो होला। यही बिक्रीको चाहिँ अथवा बिक्रीको लागि चाहिँ कतिपय साथीहरूले यो अपर्च्युनिटीको हिसाबमा ल्याएर पनि बिक्री गर्नुभएको होला होइन। र आजको कारोबार दिनमा त ब्रेक माथि पुल ब्याक पनि भएको छ र भोलिको कारोबार दिनमा तपाईँले बिक्री गर्न यदि खोज्नु भएको हो भनेदेखि चाहिँ 2600को एरियासम्म अझ एकपटक पुग्ने सम्भावना रहन्छ है त। र फ्रेस बाईको लागि भने त तल्लो एरियामा सपोर्टमा नआएसम्म चाहिँ नकिन्ने, रिस्क नलिने र माथिल्लो एरियाबाट चाहिँ एउटा राम्रो प्याटर्न बन्ने सङ्केत देख्नुहुन्छ भनेदेखि चाहिँ त्यसपछि हामीले कुराकानी गरौँला। यो आवरली टाइम फ्रेमबाट हो, हामीले डेली टाइम फ्रेमबाट पनि हेरौँ। डेली टाइम फ्रेमबाट हेर्नुहुन्छ भनेदेखि अहिले यो एरियातिर आएर मार्केट रिएक्ट गरेको छ होइन। र सानो दुईवटा माथिल्लो स्याडो र तल्लो स्याडो अथवा मसिनो धागावाला क्यान्डल भनौँ न, त्यस्तो खालको क्यान्डल बनेको छ। बडी सानो छ, लगानीकर्ताहरू इन्डिसिजन मोडमै देखिन्छन् भन्ने अर्थ लाग्छ होइन। र यसको चाहिँ हायर प्राइस हेर्नुहुन्छ भने 2615को एरियातिर हुन जान्छ हायर पोइन्ट, त्यो ब्रेकआउट भएर पनि पुगेन, यो रेसिस्टेन्टको एरियामा छ। जबसम्म 2630 भन्दा माथि जाँदैन तबसम्म बाई भनिन।
र तल्लो एरियामा आइरहँदा पनि म बाई भनिनँ जबसम्म यो बुलिस अर्डर ब्लकको एरियासम्म आउँदैन। र अबको एकदमै स्टप लसको एरिया भनेको चाहिँ 2448 नै हो, त्योभन्दा माथिबाट नै मार्केट फर्किन्छ हैन। फर्केर यो हाईलाई ब्रेक गर्ला नगर्ला हैन, तर एउटा स्विङ चाहिँ हामीले त अपेक्षा त यो एरियाबाट एउटा स्विङको अपेक्षा गरेको हो यसरी बढिरहँदाखेरि चाहिँ, तर यो एरियाबाट केही राजनीतिक माहौलले गर्दाखेरि हैन, विभिन्न कारणले गर्दाखेरि चाहिँ मार्केटले के गर्यो त भन्दाखेरि चाहिँ नेगेटिभ रिएक्ट गरेर यो एरियासम्म ल्याएको छ। टर्नओभर वाइजमा लगानीकर्तामा उत्साह छँदै छैन। लङ टर्म इन्भेस्टमेन्ट हो तपाईँको भने चाहिँ बाई ढिलो भइसकेको छैन हैन, बाई गर्दै जानु होला। सर्ट टाइम फ्रेमलाई बाई गर्ने हो भने वेट गर्नु होला। जो साथीहरूसँग छ उहाँहरूले अहिलेलाई चाहिँ अधिकांशलाई त म होल्ड नै भन्छु र उही दिन अथवा एक दुई दिनमै किन्नु योजनाले बनाउनु भएको छ भनेदेखि चाहिँ केही बिक्री गरेर पनि बस्न सक्नुहुन्छ यो एरियासम्म है त। सब इन्डेक्स पनि हेरिहालौँ के छ। आज ब्याङ्किङ सेक्टरमा सपोर्टको एरियामा छ, भोलि पनि नेगेटिभ बन्छ भनेदेखि चाहिँ अलिकति अबको सपोर्ट अलिकति तल रहेको देख्न सकिन्छ। ब्याङ्किङ इन्डेक्समा ब्याङ्किङ नबढिकन मार्केट बढ्दैन भन्ने कुरा प्रमाणित चाहिँ मार्केटले गरि नै सकेको छ। विकास ब्याङ्क यदि हेर्नुहुन्छ भनेदेखि माइनर सपोर्टमा आएको छ 2555को एरियातिर। फाइनेन्स हेर्नुहुन्छ भने सपोर्ट पनि ब्रेक पुल ब्याक भएर पनि तल्लोतिर आइरहेको छ। हाइड्रो इन्डेक्स हेर्नुहुन्छ भनेदेखि आज यो राम्रो सपोर्टमा आएर चाहिँ के रिएक्ट गरेको छ, माथितिर नै सस्टेन गर्न खोजेको छ। स्टप लस हेर्नुहुन्छ भने 3394 बिलो आउँछ भने स्टप लस एकदमै फ्रेस बाई गर्ने हो भनेदेखि चाहिँ जबसम्म 3500 भन्दा माथि जाँदैन तबसम्म फ्रेस बाई होइन। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भनेदेखि एउटा सपोर्टको एरियातिर आएको छ, तपाईँले यो एरियामा एकुमुलेसन गर्न सक्नुहुन्छ। स्टप लसलाई 11,950 बिलो स्टप लस राखेर। नन लाइफ हेर्नुहुन्छ भनेदेखि पनि सेम सेम नै हो, पहिलाको सपोर्टको एरियामा छ, तर तपाईँले फ्रेस बाई हो भनेदेखि चाहिँ पहिलाको हाई जहाँ जुन एरियामा रहेको छ यो एरियासम्म वेट गर्नुहोला, 11,800को एरिया। यो त थियो सब इन्डेक्स। त्यसै गरी एसएस प्रोबाट आएका केही बाई सिग्नल छन् भने हामीहरूले तिनीहरूलाई पनि हेरिहालौँ। सिएचएलमा बाई सिग्नल छ, टार्गेट 450, स्टप लस 354। जिएमएफबिएस टार्गेट 1900, स्टप लस 1496। केबिएसएच टार्गेट 2988, स्टप लस 2354। Khanikhola hydro power target 429, stop loss 338। त्यसै गरी भिजन लुम्बिनी ऊर्जा टार्गेट 782 32, स्टप लस 576 रुपियाँ है त। यो हो एसएस प्रोबाट आएका बाई सिग्नलहरू र हामीहरूले आज फ्लोर सिटबाट पनि हेरिहालौँ के छ। आज 58 नम्बर ब्रोकर, 62 नम्बर ब्रोकर आक्रामक बाइङको लागि बढेका छन्। 34 नम्बर ब्रोकर सेल, 45 पनि सेल छ, 42को बाई छ, 49को सेल छ, 57को बाई छ, 38को सेल छ, 41को बाई छ र 65 नम्बर ब्रोकरको पनि बाई छ। 58 नम्बर ब्रोकरको आज केही बाई देखिन्छ। आज आरएपिएल, एमकेएचएल, शिवम, एनआरएन लगायतका कम्पनीहरू बाईतिर छन् भनेदेखि सेलमा पनि पिपिएल, निफ्रा, एनआरएन लगायतका कम्पनीहरू सेल लिस्टमा रहेका छन् हैन। अधिकांश ब्रोकरहरू हेर्नुहुन्छ भनेदेखि आजको समरीमा चाहिँ अधिकांश ब्रोकरहरू चाहिँ सेललै बढेको देख्न सकिन्छ, तर 1 2 3 4 5 6वटा ब्रोकर चाहिँ बाईका लागि छन् भने 4वटा सेलको लागि चाहिँ अग्रसर रहेको छ है त। त्यसरी तपाईँहरूले गरेका कमेन्टहरू पनि हेरौँ। एचएचएलको ब्रोकर होल्डिङ इन्ट्री गर्न मिल्छ। एचएचएलको त इन्ट्री रेसिस्टेन्टको एरियामा छ, इन्ट्री चाहिँ म भनिनँ होइन, इन्ट्री 555 भन्दा तल त म इन्ट्री भनिनँ यो प्राइसमा, र राम्रै रेसिस्टेन्ट हो यो, अल टाइम हाईको रेसिस्टेन्ट हो होइन। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा मार्केट बढिरहँदाखेरि चाहिँ यस्तो एरियामा लगभग अपरेटरहरू एक्जिट हुन छ भने यस्तो खालको प्याटर्न देख्न सकिन्छ होइन। र यो एरियाभन्दा माथि जान्छ, सम रिटेस्ट हुन्छ र यसरी बढ्दै गर्छ भने चाहिँ तपाईँहरूले खरिदको लागि जान सक्नुहुन्छ होइन। नत्र भने यो एरियामा गएर बाई चाहिँ म गरिहाल्नुहोस् भनिनँ। तर सेप्टेम्बर 23बाट यताको चाहिँ म तपाईँलाई ब्रोकर होल्डिङ भन्नुभएको छ, म ब्रोकर होल्डिङ पनि म देखाइदिन्छु। सेप्टेम्बर 1बाटै हेरौँ, लगभग लगभग 66,000 किता होल्डिङ देखिन्छ 100 नम्बर ब्रोकरको यो एरियाबाट। र अगस्त 22बाट पनि हेरिहालौँ, म डेली टाइम फ्रेममै छु, 2022 हो यो त। सेप्टेम्बरको 23 हेरौँ, एक वर्षकै डेटा हेरौँ यताको होइन। ल सन्डेबाटै हेरौँ, त्यही 60,000 किता नै होल्डिङ देखिन्छ 100 नम्बर ब्रोकरको। ब्रोकरबाट त्यति राम्रो छैन। र अन्तिम एक महिनाको पनि हेरौँ, ल 20 दिनको हेरौँ, डिसेम्बर महिनाकै 40,000 किता 100 नम्बर ब्रोकरकै। त्यति धेरै ठुलो ब्रोकर होल्डिङ छैन। तपाईँले फ्रेस बाईलाई हेर्नुभएको भने चाहिँ 360, अझै म क्लियर गरिदिउँ तपाईँले, लगभग लगभग 400 भन्दा माथि गएर बाई गर्नुहोस् चाहिँ म भनेर भनिनँ अहिलेलाई। जबसम्म यो एरियासम्म आउँदैन तबसम्म बाई चाहिँ म भनिनँ। लङ्गर टाइम फ्रेममा पनि यो रेसिस्टेन्टलाई ब्रेक गर्छ यदि भनेदेखि चाहिँ बल्ल हामीले इन्ट्री पोइन्ट हेरौँला। यो एरियामा केही रेसिस्टेन्ट लिन्छ भने बाई त म भन्दै भनिनँ जबसम्म तल्लो एरियासम्म आउँदैन। एचएचएलमा ब्रोकरबाट मात्रै 60,000 किता यताउता मात्रै देखिन्छ सर, भक्त पौडेलजी है त। एमएचसिएल बाई कस्तो छ? हाम्रो भक्त सरले नै भन्नुहुन्छ। एमएचसिएल सरी एमएससिएल वेट, एमएससिएललाई 500को एरियातिर हेर्नु होला। यसलाई पनि ब्रोकर होल्डिङ हेर्नुहुन्छ भने सेप्टेम्बर 2024को सेप्टेम्बरबाटै हेरौँ एमएचसिएललाई। 80 लगभग लगभग 88,000 किता होल्डिङ छ 65 नम्बर ब्रोकरको। यो एरियाबाट हेर्नुहुन्छ भनेदेखि म आवरली टाइम फ्रेममा चाहिँ यसरी बढिरहेको छ र पहिलाको हाई तोडेको छ होइन। रेसिस्टेन्टको एरियामा पुगेर यो हाईलाई तोडेर माथितिर गएको छ र रिटेस्ट पनि भएको छ र यो हाईलाई हाई ब्रेक गरिसके पछाडि रिटेस्ट हुन आउँदाखेरि अलिकति बढी नै रिटेस्ट भएको देख्न सकिन्छ। र अहिलेको एरियामा हेर्नुहुन्छ 500 बिलो आउँछ, स्टप लस राखेर तपाईँले माथिल्लो एरियामा 510-15तिर बाईलाई हेर्नु होला यदि घट्दै आउँछ भने। अहिलेको प्राइसमा गएर बाई चाहिँ गरिहाल्नुहोस् म भनिनँ जबसम्म पहिलाको हाई यो हाई ब्रेक हुँदैन। 570 ब्रेक नभएसम्म बाई चाहिँ को लागि चाहिँ नजानु होला। स्टप लस पनि भनिनँ, जबसम्म यो एरियाभन्दा बिलो आउँदैन तबसम्म स्टप लस पनि नगर्नु होला। ब्रोकरबाट त सेम सेम नै देखिन्छ होइन। मकर बेस्ट बाइङ एरिया र सेलिङ टार्गेट, मकर जितु माया हो।
मकर जितुमायालाई तपाईँले सर्ट टाइम फ्रेममा यदि नेप्से पोजिटिभ हुँदै गर्दाखेरि बाईको लागि हेर्नु खोज्नु भएको छ भने एउटा राम्रै सपोर्टको अथवा पहिलाको रेसिस्टेन्टको एरियामा आएको छ हैन। अहिलेको एरियामा यदि बाई गर्न खोज्नु भएको हो भने 500 बिलो आउँछ भने स्टप लस राखेर बाईको लागि जान सक्नुहुन्छ। पहिलाको हाई हैन, यसरी हेरौँ, यो एरियामा रेसिस्टेन्ट, यो एरियासम्म जुन पहिलाको हाई थियो यो एरियासम्म रिटेस्ट, त्यसपछि यो पहिलाको रेसिस्टेन्टलाई ब्रेकआउट र सम रिटेस्ट, यो एरियासम्म रिटेस्ट हुनु स्वाभाविकै हो। यसपछि अर्को हाई हायर हाई बनाउन जान्छ यदि भनेदेखि चाहिँ यो एकदमै राम्रो भयो। टार्गेट लगभग लगभग तपाईँले 850 टार्गेट राख्न सक्नुहुन्छ यदि यो कम्पनीमा यो बन्न थाल्छ भने। स्टप लस त्यति धेरैको चाहिँ छैन, 600 बिलो अथवा 500 को लाइनमा देख्नुहुन्छ हैन, 600 बिलो आउँछ, गो फर स्टप लस लिएर हिँड्नु होला, बाइङ एरियामै छ मकर जितुमाया। टार्गेट पनि भनिहालेँ अनि बाइङ एरिया पनि भने। मेरो टु बाई, मेरो micro finance go for buy, stop loss 685 below आउँछ, गो फर स्टप लस। यो एरियामा डिमान्डिङ जोनमै हो, टार्गेट माथि नराख्नु होला, 770 को target first target. Mero micro finance go for buy. NRN कहिले रिटर्न होला, एनआरएनको प्राइस कहिलेबाट फर्केला भन्ने आशय हुनसक्छ। एनआरएन तपाईँसँग यदि यो एरियाबाट त राम्रो रियाक्ट गरेन, नेगेटिभ क्यान्डल बनेर तल्लो एरियामा आएको छ। फ्रेस बाई हो भने त लगभग लगभग तपाईँको 880 बिलो स्टप लस राखेर तपाईँले माथितिर बाई गर्न सक्नुहुन्छ। कति कति महँगो बाई गर्ने तपाईँको हातको कुरा हो। यो प्राइसमा गएर बाई चाहिँ म गरिहाल्नुहोस् भनिनँ, फर्किने सम्भावना यो एरियासम्म आउन सक्छ। यो एरियाबाट बन्ने प्रोभाबिलिटी एकदमै हाई हुन्छ है त। यस्तो एरियामा अधिकांश कम्पनीहरू बढेका हुन्छन्, जसरी बढेको थियो त्योभन्दा एकदमै यो फल एकदमै हानिकारक देखिन्छ हैन, लगातार किसिमले डाउन आइरहेको छ। एनआरएनलाई म अस्तिको भिडियोमा पनि भने जस्तो लाग्छ, 954तिर सेल गरेर यो एरियासम्म कुर्न सक्नुहुन्छ भनेर मैले भनेको थिएँ हैन। यहाँ एरियालाई चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ ब्रेकडाउन गर्यो, सम पुल ब्याक पनि भएको छ र अहिले फेरि डाउन ट्रेन्ड समातेको छ। एनआरएनमा फ्रेस बाई हो भनेदेखि चाहिँ 900को एरियालाई मात्रै हेर्नु होला। डिएलबिएसको बाइङ र सेलिङ दुइटै सोध्नु भएको छ। डिएलबिएस धौलागिरी होला, डिएलबिएस 1500 बिलो आउँछ भने स्टप लसलाई हेर्नु होला। अहिले बाईलाई जानुहुन्छ भने जान सक्नुहुन्छ। स्टप लस चाहिँ 1500 बिलो आउँछ, गो फर स्टप लस। यो पोइन्ट जोड्दाखेरि यो एरियालाई पनि रेस्पेक्ट खासै गरेको देखिएन, त्यति राम्रो चार्ट प्याटर्न चाहिँ छैन। तर यो पहिला हाईले जुन ब्रेक गर्यो हैन, त्यसपछि सम रिटेस्ट हुन आएको हो भनेदेखि यही यो जोनबाट फर्किनुपर्ने हुन्छ। तपाईँले बाईको लागि हेर्नुभएको भने stop loss 1500 below stop loss राखेर हिँड्नु होला। टार्गेट 1880 सम्मको टार्गेट सजिलै एचिभ हुने देखिन्छ धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडमा डिएलबिएसमा।
दोल्तीको selling target, Dolti power, sorry, selling target त डबल टप लागे जस्तो देखिन्छ सर। तपाईँले 730को एरियालाई सेलिङ टार्गेट पहिलो 30सम्म पनि नकुर्नु होला, अलि बिलै पाउनुहुन्छ भने पनि सेलको लागि नै हेर्नु होला। त्योभन्दा माथि नबसेसम्म बाई चाहिँ म भनिनँ। स्विङ ठाडो गिरावट, यो एरियाबाट फर्केको हुन्थ्यो भने एकदमै राम्रो, तर यहाँ फर्किन रिएक्ट पनि गरेको सकेन। एक कारोबार दिन मात्रै माथि सस्टेन गरेको छ, तल्लो एरियामा आएको छ। यो ट्रेन्ड लाइनलाई केही मेन्टेन गरेको देखिन्छ, यसरी बढेको छ र यो एरियाबाट यदि फर्किन्छ भनेदेखि चाहिँ यसरी जाने सम्भावना रहन्छ हैन। र यो एरियाबाट घटेर आउँछ भने चाहिँ अबको 560सम्म चाहिँ यो कम्पनीलाई हामीले केही दिनमा देख्न पाइन्छ यदि यो एरियालाई रेस्पेक्ट गरेन भने। सेलिङ टार्गेट त म 727, 725तिरलाई सेलिङ टार्गेट राख्नु होला भन्न चाहेँ। एकदमै महँगो पनि भइसकेको छ होइन। ट्रेन त सधैँ अप ट्रेन चलिराख्ने पनि होइन। यस्तो कम्पनीहरूलाई डबल टप लागिसके पछाडि यसरी नै सेलको लागि नै हेर्न सक्नुहुन्छ। बाइङ टार्गेट यदि हेर्नुभएको हो भने चाहिँ फ्रेस बाई हो भने 560तिर मात्रै हेर्नु होला। यदि रिस्क लिएर बाई गर्नुहुन्छ भनेदेखि चाहिँ लगभग लगभग 660तिर बाई गरेर 650 बिलो स्टप लस राखेर पनि हिँड्न सक्नुहुन्छ। तर बढ्ने प्रोबाबिलिटी बढी हुन्छ यसमा, तर रिस्क चाहिँ नलिने। एसएमबीले न्यू हाई बनाउँछ त भन्नुहुन्छ। सपोर्ट माइक्रो फाइनेन्स आज पनि 10% बढेको छ। सपोर्ट माइक्रो फाइनेन्स लगभग लगभग 3.25 लाख किता फ्लोटेड सेयर हो, 3600 प्राइस छ। यसरी बढेको कम्पनीहरू एकदमै झर्ने प्रोबाबिलिटी बढी नै हुन्छ होइन। यसरी अन्तिम अन्तिम समयमा बढाइएको छ, यो फेक ब्रेकआउट गराइएको पनि हुनसक्छ। बाईको लागि चाहिँ म जानु होला भनेर भनिनँ। 2018बाट आएको आइपिओ हो। अस्तिको बुलको टार्गेट अथवा रेसिस्टेन्ट हेर्नुहुन्छ भने लगभग लगभग 2800को एरियातिर रहेको छ। त्यो एरियाभन्दा माथि बाई चाहिँ म भनिनँ, तर यो एरिया भनेको चाहिँ के हो त भन्दा एकदमै गोल्डेन जोन हो होइन। यो एरियातिर भोलिको कारोबार दिनमा केही कारोबार दिनमा पाउन सकिन्छ होइन। र स्टप लस तपाईँले 2500 बिलो स्टप लस पनि राख्नु होला, नत्र अहिलेको प्राइसमा गएर बाई गरिहाल्ने होइन, छ भने होल्ड होइन, अझै माथि जाने सम्भावना पनि रहन्छ। अपरेटरको हातमा होला होइन, 3.5 लाख किता मात्रै छ फ्लोटेड सेयर, माथि जाने सम्भावना पनि रहन्छ है त। छ भने होल्ड, फ्रेस बाई चाहिँ म भनिनँ, सेलिङ टार्गेट हेर्नुहुन्छ भने होल्ड, लगभग लगभग 4000तिर सेलिङको लागि हेर्नु होला। हाई त बनाउँछ, किन भन्दा नबनाउने कुरै छैन, लो क्याप कम्पनी हो, अपरेटरको हातमा छ। फ्लोर सिट पनि हेरिहालौँ के रहेछ। 27-28 हजार किता 56 नम्बर ब्रोकरको, 22,000 किता यसको, 28 नम्बर ब्रोकरको 16,000 भनेपछि 80-90 हजार किता यसैले होल्ड गरेको छ होइन। छ भने वेट, जम्मा 2.25 लाख किता चाहिँ यसको फ्लोटेड सेयर हो। अपी के गर्ने होइन, अपी मात्र लेख्नु भएको छ, के गर्ने भन्नु भएन, त्यही पनि हेरौँ। अप्पीलाई यो एरियालाई रेस्पेक्ट नगरे पछाडि म बाई चाहिँ भनिनँ। बाई हेर्नुभएको हो भने 210तिरबाट एकुमुलेसन गर्न सक्नुहुन्छ हैन। ठुलो कम्पनी पनि हो, फन्डामेन्टली ठिकठाकै कम्पनी हो, हाइड्रो पावर मध्येमा पनि सस्तोमा छ। 200को एरियासम्म चाहिँ वेट गर्नु होला, माथि राम्रो चार्ट प्याटर्न नबनेसम्म है त। 200को एरिया। आजका कमेन्टहरू यति नै थिए, आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।